नमस्कार दर्शक, यतिखेर बालुवाटारमा मन्त्री परिषदको बैठकमा आज के के निर्णय हुँदैछ? आज प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण निर्णय गर्ने घोषणा। अब प्रधानमन्त्री भोलि थाइल्यान्ड जाने, विवेचक शिखर सम्मेलनलाई सम्बोधन गर्ने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ताको तयारी। हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ, नेपाल भारत सम्बन्धको बारेमा, देशको राजनीतिक घटनाक्रमको बारेमा र आजको मन्त्री परिषदको बैठकको बारेमा। बल्ल बल्ल धेरै किसिमको सकस सङ्कट आइसकेपछि सरकारले ल्याएको 5वटा अध्यादेश पारित भएको छ। राष्ट्रिय सभाबाट राष्ट्रपति रामचन्द्र पौडेलले आज प्रमाणीकरण गरिसक्नु भएको छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा के के भन्नुभयो आज तीन कुने घटनाको बारेमा उहाँले आज व्यापक रूपमा खुलासा गर्नुभएको छ र भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको पनि संलग्नता रहेकोले अब सरकारले अनुसन्धान गर्ने र कारबाही गर्ने सङ्केत गर्नुभएको छ। साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले कारबाही गर्न सक्नुहुन्छ? त्यो आधारहरू छ, संविधानले कानुनले त्यो आधार दिएको छ कि छैन? कस्तो कारबाही होला त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र तीन कुने घटनाको बारेमा भने आज प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, अब पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने घोषणा गर्नुभएको छ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले पनि मोटरसाइकल र्याली गरेको छ। 15 गतेको घटनामा ठुलो जनधनको क्षति भएको छ, त्यहाँ के के भयो सबै कुरा थाहा छ। आज हामी यसबारेमा नयाँ खुलासा गर्न चाहन्छौँ र अब प्रधानमन्त्रीले कसरी एक्सन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा, पूर्व राजा ज्ञानेन्द्र शाहको रणनीतिको बारेमा पनि बताउन चाहन्छौँ र राजाबाजीहरू होक्सेका छन् र तपाईँहरू सबलाई थाहा छ यतिखेर अब कस्तो किसिमको कारवाही होला पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्ने बारेमा व्यापक रूपमा छलफल सुरु भएको छ सत्ता गठबन्धनमा र गणतन्त्रवादीहरूको कुरा गर्दाखेरि। राजावादीहरू पनि हौसेका छन्। आज पनि प्रतिनिधि सभामा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र अनि प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले के भन्नुभयो सबै कुरा आज हामी बताउन चाहँदैनौँ। तर आज संसदमा प्रधानमन्त्रीले धेरै कुरा बताउनु भएको छ। कुलमान घिसिङ प्रकरण अब सदनमा पनि सकियो, सडकमा पनि सकियो, अब सर्वोच्च अदालतमा मात्रै छ। सर्वोच्च अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। तर कुलमान घिसिङ प्रकरणले अब सडक र संसदमा भने च्याप्टर क्लोज। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ र पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्ने हो भने अनुसन्धान गर्ने प्रधानमन्त्रीको भनाइलाई काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले स्वागत गरेका छन्। आज केपी शर्मा ओलीको भनाइलाई पहिलोपटक केपी शर्मा ओलीले प्रचण्डको पनि आज संसदमा प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ अस्तिको 15 गतेको सभा समाजवादीको भव्य र सभ्य भयो प्रधानमन्त्रीको प्रतिक्रिया। र अब रविन्द्र मिश्र र धवल शमशेर जवरालाई हिरासत मुक्त गर्न माग गर्दै राप्रपाले आन्दोलन गर्ने घोषणा गरेको छ। राप्रपा अब कसरी अगाडि बढ्ला त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज सभामुख देवराज घिमिरेलाई राप्रपाले ज्ञापन पत्र बुझाएको छ। तर आज प्रधानमन्त्रीले बोलिरहँदाखेरि सभामुखले किन बोल्न दिनुभयो? न्यायपत्ति गर्ने बित्तिकै बोल्न दिनु पर्थ्यो। सभामुखको पनि आलोचना भयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राप्रपाका नेताले जसरी त्यहाँ नियमबत्ती गरे तर त्यसको प्रतिवाद प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो आज राजावादीमाथि कटाक्ष गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको उहाँले आज व्यापक रूपमा आलोचना गर्नुभयो र सरकार चुप लागेर नबस्ने उहाँले सङ्केत गर्नुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ। रवि लामिछाने पार्टी कार्यालय जानुभयो 5 महिनापछि र आज उहाँले पार्टीको जिम्मेवारी लिइसकेपछि महत्त्वपूर्ण केही घोषणाहरू गर्नुभएको छ र 15 गतेको राजावादीहरूको आन्दोलनलाई उहाँले समर्थन गर्ने सङ्केत गर्नुभएको छ। साँच्चीकै राजावादी र रवि लामिछानेको सम्बन्धको बारे आज म धेरै खुलासा गर्न चाहन्न।
उहाँले आज भन्नुभएको छ, म गणतन्त्रवादीहरूसँग तस्बिर खिचाउँदिनँ, त्यो लाइनमा बस्दिनँ। र उहाँले आज तिनकुने प्रकरणको कुरा गर्दाखेरि स्पष्ट रूपमा उहाँले आज घोषणा गर्नुभएको छ र भन्नुभएको छ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर उहाँले आफ्नो बटम लाइन पनि क्लियर गर्नुभएको छ। अब के होला त, यसको पछाडिको कारण के होला? र उहाँले अब नेताहरूको पोल खोल्ने पनि बताउनु भएको छ। शीर्ष नेताहरूको म पोल खोल्छु, अब पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउँछु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब व्यापक रूपमा सुधार गर्ने, संरचना परिवर्तन गर्ने उहाँको प्रस्ताव छ। महाधिवेशन समन्वय गराउने, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन वैशाखमा हुने आज रवि लामिछानेको घोषणा। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि यो पार्टी देशको चौथो शक्ति हो, तर पछिल्लो समय स्पष्ट रूपमा किन आफ्नो अडान क्लियर गर्न सकेन र पार्टीका उपाध्यक्ष सोनुन बागले यतिखेर विदेशमा आज रवि लामिछानेको भनाइ छ पार्टी फुटाउने चलखेल सुरु भएको छ। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी कसले फुटाउँदैछ त? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? दिनभरि कहाँ कहाँ के के भयो, देशको राजनीति कता जाँदैछ? आज संसदमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएको छ, कुराकानी भएको छ। अब मिलेर जाने। पहिलो पटक केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी यसलाई मान्यता दिनुभएको छ। आज पार्टी कार्यालयमा गएर उहाँले अस्ति भएको क्षतिको पनि अनुगमन गर्नुभएको छ र नेपालका एकजना लेखक, वरिष्ठ कूटनीतिज्ञ र कोइराला परिवारका एकजना सदस्य जो कम्युनिस्ट मात्र बन्नुभयो, एकजना कमल कोइराला, उहाँको निधन भयो। उहाँसँग पनि मैले लामो समय सँगै पत्रकारिता गरेँ। हिजो उहाँको 87 वर्षको उमेरमा निधन भइसकेपछि आज नेपाल कम्युनिस्ट पार्टी यसको कार्यालयमा श्रद्धाञ्जली सभा राखिएको थियो। त्यहाँ केपी शर्मा ओली पुग्नुभयो र पहिलो पटक माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा पनि त्यहाँ कुराकानी भएको छ। म कमल कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँसँग मैले केही समय नेपाली पत्रकारितामा सँगै सहकार्य गरेको छु। कमल कोइराला सज्जन, इमान्दार कम्युनिस्ट नेता हुनुहुन्थ्यो। कोइराला परिवारमा उहाँ एकजना मात्रै कम्युनिस्ट नेता, अरू सबै काङ्ग्रेस थिए। मातृका प्रसाद कोइरालाको उहाँ छोरा। त्यसैले उहाँको निधनले नेपालमा एकजना असल नेताको अभाव खड्किरहनेछ। आज हामी तपाईँहरूलाई धेरै कुरा भन्न चाहँदैनौँ। कर्मचारीको कुरा गर्न चाहन्छौँ, सौरभहरूको कुरा गर्न चाहन्छौँ, गभर्नर प्रकरणको कुरा गर्न चाहन्छौँ र हाम्रो देशको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर कस्तो हुनुपर्छ? राम्रो, योग्य, स्वच्छ मान्छे हुनुपर्छ। तर पैसाको चालखेल सुरु भएको छ। बेलैमा अर्थमन्त्रीले बुद्धि पुर्याउनुपर्छ। यसपटक राम्रो मान्छे ल्याउनुहोस्, योग्य मान्छे ल्याउनुहोस्, स्वच्छ मान्छे ल्याउनुहोस् र अहिलेको मौद्रिक नीति र अर्थतन्त्रलाई सुधार्ने व्यक्ति ल्याउनुहोस्, देशको विकास र समृद्धिमा ध्यान दिने व्यक्ति ल्याउनुहोस्। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र 15 गते राजावादीको हिंसात्मक आन्दोलनमा भएको क्षतिको बारेमा भने गृहमन्त्रीले फेरिस्त बाहिर ल्याउँदै हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहका कमान्डर दुर्गा प्रसाई कहाँ छन् यतिखेर? सबैको जिज्ञासा छ। दुर्गा प्रसाई भारत पुगिसकेको समाचारहरू बाहिर आइरहेको छ। कसरी पुगे भारत? नेपाल प्रहरीका आइजिपी दीपक थापाको भनाइ छ, आकाश पाताल जहाँ गएर भए पनि म दुर्गा प्रसाईलाई पक्रेर ल्याउँछु। अब कसरी ल्याउनुहुन्छ हिसाबले पक्रेर त्यो हेर्न बाँकी छ। तर दुर्गा प्रसाई कसरी पुगे भारत, कुन रूपमा पुगे, कुन स्वरूपमा पुगे, म केही समयपछि तपाईँहरूलाई सबै कुरा बताउँछु।